एक रात नसुतिकन सङ्घर्ष गरिराखेँ र आज म यो स्थानमा पुगेको छु।
हजुर
पुनर्जन्म दियो बाबु भनेर झम्टेर रुनुभयो, छुट्टिँदा पनि अँगाल पारेर छुट्टिनु भयो होइन। उहाँहरू एकदम रुनुभयो क्या, यति रुनुभयो होइन, खुट्टा समाएर यहाँ ढोकिदिनु भयो, अगरबत्ती बाल्नुभयो होइन।
हजुर।
अनि पुनर्जन्म दियो बाबु तिमीले होइन, हामीलाई अब तिमी हामीसँगै बस्नुपर्छ, तिमीलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो खालको उपलब्धि दियो, तिमीले हाम्रो मान्छेलाई यसरी चिन्यौ भनेर चाहिँ उहाँले एकदम रुएर चाहिँ जानुभयो। यसको लागि अब के भन्ने, म आफूलाई भन्दा नि आँखाबाट आँसु आउँछ मलाई। बिमला अधिकारी दिदी उहाँकै बहिनी उहाँ आउनुभयो होइन। अनि उहाँले यति झम्टी झम्टी रुनुभयो आफ्नै दाइ जसरी होइन। अब के भन्ने, अब त्यो क्षणै त्यो फरक छ। उहाँहरू रुनुभयो, मेरो मन पनि रुएँ, म पनि रुएँ होइन। तर मैले गरेको काम चाहिँ सफल भएर छु भन्ने जस्तो उपलब्धि ठाने मैले। रेजिन फाइबर कोबाल्ट क्याटलिसहरू रियाक्सन गरेर चाहिँ बनाउने हो। यो घाम पानीले फरक पर्दैन, सयौँ वर्ष टिक्छ यो।
यो पानी पऱ्यो भने केही फरक पर्दैन, घामले केही फरक पर्दैन।
हजुर, केही फरक पर्दैन। हजुर, म चाहिँ आफूलाई भाग्यमानी ठाने। मैले पैसासँग कुनै आर्थिक लोभ लालच कुनै यसमा केही नै छैन। स्वत इच्छा, कुनै कसैको दबाब, कसैको रबाब, कसैले भने यत्रो लाखौँ खर्च गरी किन बनाइस् होइन भन्ने जस्तो क्वेसनहरू अब काट्नेहरू धेरै आए। कोठाभित्र खुम्चेर बसेर त कुनै पनि एउटा लक्ष्य उद्देश्य पुरा गर्न सकिन्न।
हजुर
जबसम्म मैले एउटा झुप्रो यो कोठा छोडेर बाहिर फिल्डमा नाचेर काम गर्न सक्दिनँ तबसम्म कुनै एउटा पुरा गर्न नसक्ने अवस्थामा छु म। यहाँ काम गर्नलाई कम्फर्टेबल नै ठाउँ छैन। त्यो फ्रस्ट्रेट, त्यो डिप्रेसन, त्यो खालको बेचिएन अथवा यो भएन भनेर म हरेस खाने त चान्सै भएन।
हजुर।
एक मुठी सास रहन्जेलसम्म मैले काम गर्ने हो यसमा। मलाई कुनै प्राप्ति नभए पनि फरक पर्दैन। एक मुठी सास रहन्जेलसम्म मूर्ति कुद्छु, यो चाहिँ मेरो वचन हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामी तपाईँहरूमाझ एकदमै चिरपरिचित अनुहार, चिरपरिचित मूर्तिकार तथा चित्रकारको बारेमा जानकारी दिन गइरहेका छौँ, महेन्द्र पुन। उहाँले पछिल्लो समय स्वर्गीय पर्यटन मन्त्री, पूर्व स्वर्गीय पर्यटन मन्त्री रबिन्द्र अधिकारीको मूर्ति चाहिँ उहाँले तयार पारिसक्नु भएको छ र त्यसको साथसाथै हामी तपाईँहरूमाझ उहाँले गर्नुभएका अन्य चित्र र मूर्तिहरूको विषयमा पनि जानकारी दिन गइरहेका छौँ। हामी अहिले उहाँ बसेको ठाउँमा आइपुगेका छौँ। उहाँ यो सानो कोठामा बसेर चाहिँ आफ्नो कलाहरू देखाइरहनु भएको छ। एउटा काठमाडौँ जस्तो ठाउँमा बसेर, एउटा साँघुरो ठाउँमा आफू बस्ने खानेदेखि लिएर यसै ठाउँमा चाहिँ आफ्नो कला मार्फत चाहिँ अगाडि बढ्दै आइरहनु भएको छ। आज हामी उहाँको सङ्घर्ष र उहाँले गर्नुभएको यस मूर्तिको विषयमा र उहाँले कोर्नुभएको चित्रको विषयमा हामी तपाईँहरूमा थप जानकारी दिन गइरहेका छौँ। सबभन्दा पहिला महेन्द्र पुनलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई PNP खबर.कममा।
हजुर, सम्पूर्ण PNP हेरिरहनुहुने आम दर्शक, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण मलाई माया गर्ने इष्टमित्र सबैलाई मेरो तर्फबाट ढोक छ, नमस्कार छ।
हामीले तपाईँसँग योभन्दा अगाडि पनि कार्यक्रममा कुराकानी गरिसकेका छौँ, तपाईँको बारेमा जानकारी दिइसकेका छौँ। बचपनदेखि नै तपाईँले चाहिँ यसरी मूर्तिहरू कोर्दै आइरहनु भएको छ। अलिकति थोरै यहाँसम्म आइपुग्दाखेरिको क्षेत्रमा थोरै आफ्नो सङ्घर्षको बारेमा बताइदिनुहोस्।
मैले यो क्षेत्रमा एक छाक नखाई एक रात नसुतिकन सङ्घर्ष गरिराखेँ र आज म यो स्थानमा पुगेको छु।
हजुर,
बाल्यकालमा जुन 2 वर्ष हुँदा बुवाले छोड्नुभयो, आर्थिक स्थिति नाजुक भएर जुन अवस्थामा सुदूरपश्चिम डडेलधुरा जिल्लामा तडपिराखेको थियो, अनि त्यसपछि मैले एसएलसी उताबाट दिएर जब काठमाडौँ आएँ र काठमाडौँमा पनि 2068 सालतिर काठमाडौँ आइयो, चरम दुःख गरियो।
कति सालमा काठमाडौँ आउनुभयो? हजुर
हरेक सङ्घर्षहरू यही कला सिक्ने सन्दर्भमा हरेक पीडाहरू, हरेक दुःखहरू, हरेक सङ्घर्षहरू झेल्दै झेल्दै आज म यहाँ पुगेको छु।
हजुर। अब यो ठिकै छ, अब तपाईँको ठाउँमा आइपुगेका छौँ। यो चित्रहरूको बारेमा हामी अलि विस्तृत रूपमा चाहिँ जानकारी दिउँ। सबभन्दा पहिला तपाईँले यतापट्टि यो चित्र बनाउनु भएको छ, यो खोला नाला भएको, यो चाहिँ खास काल्पनिक हो कि कहीँ देखेर बनाउनु भएको?
यो चाहिँ काल्पनिक हो होइन।
हजुर
अनि यो काल्पनिक झरनाहरू हो। यो चाहिँ नेचुरल ब्युटी बनाउनको लागि यो चाहिँ एउटा कथा विषयवस्तुमा चाहिँ एउटा भनौँ न, आमाले छोरालाई छोडेर जाँदाखेरि भैँसीलाई चाहिँ पाडो बिहानै फुकाएर, यदि पाडोलाई नफुकायो भने चाहिँ भैँसी कराउँछ भनेर चाहिँ बिहानै पख पाडो खोलेर चाहिँ उता अर्को श्रीमानसँग पहिलो गइरहेको र यहाँ चाहिँ उठेर चाहिँ भैँसी हेर्दाखेरि चाहिँ पीडादायक एउटा अवस्था देख्नुभयो उहाँ सरले।
हजुर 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 हजुर। ए हजुर।
र अनि यो पीडादायक एउटा पेन्टिङलाई मैले उहाँहरूले भनेअनुसारको कथा बमोजिम बनाएको पेन्टिङ हो यो।
अरूले कसैले भन्नु भएर चाहिँ यो रियल उसमा चाहिँ आधारित हो यो।
हजुर, हजुर, एकदम रियल कथामा आधारित हो।
हजुर, त्यो एकजना बुढो बा बसिरहनु भएको चाहिँ बुढो मान्छे देखाइरहनु भएको तपाईँले त्यो बसेको।
हजुर हजुर, उहाँहरू चाहिँ फ्यामिली हो, उहाँ चाहिँ लेडिज हुनुहुन्छ, उहाँहरू चाहिँ गइसक्यो हो।
हजुर हजुर हजुर,
यो चाहिँ कथा पीडादायक छ, यो व्यक्तिगत जीवनमा यथार्थ।
यथार्थ।
हजुर,
अब त्यसै गरी यो एउटा यता बनाउँदै हुनुहुन्छ, यो चाहिँ के हो?
यो चाहिँ एउटा चाइनिज गुरु हो, उहाँको अहिले म भर्खर बनाउँदैछु, उहाँको चाहिँ बनाउने भन्ने योजना छ, म बनाउला।
हजुर हजुर, कति समय भयो यो बनाउन लाग्नुभएको?
यो बनाउन लागेको मैले 1-2 दिन मात्रै हो, कम्पोज मात्रै गरेको, यो खासै त्यो होइन।
हजुर
यो चाहिँ पुष्पलाल श्रेष्ठको मूर्ति हो, यो चाहिँ स्याङ्जामा राख्ने भनेर चाहिँ बनाएको मूर्ति हो।
हजुर हजुर,
यो चाहिँ अब मैले बनाएको हातले बनाएको पेन्टिङ हो।
यो पुष्पलाल श्रेष्ठको मूर्ति बनाउनलाई चाहिँ कति समय लाग्यो तपाईँलाई?
यो बनाउनलाई ठ्याक्कै मलाई 2 महिना जति लाग्यो यो।
2 महिना लाग्यो। कति खर्च लाग्छ त्यसमा?
हजुर, यो बनाउँदाखेरि त्यस्तै 1-1.5 लाख रुपियाँ खर्च लाग्छ।
1-1.5 लाख रुपियाँ।
हजुर,
भनेपछि यो के बिक्री भइसकेको छ?
लगभग लगभग यो भएकै हो। उहाँहरूले नै यो मूर्ति जो उहाँहरूले देख्नुभयो, अनि त्यसपछि अनि आएर मिडियाहरूबाट यो काम आएको हो।
यो फोटो फ्रेमभित्र पनि तपाईँले बनाउनु भएको?
यो पनि मैले यो ग्राफिक डिजाइन पढ्दाखेरि +2 बनाउँदाखेरि पढ्दाखेरि चाहिँ मैले बनाएको थिएँ।
हजुर हजुर
यहाँ चाहिँ नाउँ देख्न सक्नुहुन्छ महेन्द्र पुन भनेर, यो चाहिँ आफैले बनाएको पेन्टिङ हो। र अनि यो फोटो हेरेर चाहिँ यो मूर्ति बनाएको हो। त्यो हजुरहरूले मिडियाहरूले हेर्न सक्नुहुन्छ। यो मूर्ति यो फोटोबाट बनाएको।
हजुर, कति समय लाग्यो त्यो बनाउनको लागि?
यो बनाउनलाई मलाई त्यस्तै 1 महिना जति टाइम लाग्यो।
त्यति बनाउनलाई कति खर्च?
1 महिना भन्नाले अब त्यति धेरै दिनभरि त म स्कुल पढाउँछु होइन, त्यो स्कुल पढाएको रहेको टाइम हुन्छ नि बेलुकाको, त्यो बेलुकाको रातभरि यहाँ यो लाइटहरू झुन्डाएर चाहिँ रातभरि पेन्टिङ बनाउने हो, मूर्ति बनाउने हो।
हजुर,
यो चाहिँ ठ्याक्कै अब कति घन्टा भन्नु, अब त्यति भन्नु सक्दैन, जस 1 महिनाको हाराहारीमा
एक महिनाको हाराहारीमा तपाईँले त्यो बनाउनु भयो। अब कति खर्च लाग्छ यो कम्प्लिट हुन? अझै यो रङ लगाउन बाँकी नै हो?
यो होइन, यो माटोको बनाएँ।
हजुर
अनि यो माटोको बनाइसकेपछि अनि मैले तपाईँको माटोको बनाएँ र माटोको बनाइसकेपछि माटोको बनाउँदाखेरि यो तातो खबर हरेक मिडियाहरूले निकाल्नुभयो।
हजुर हजुर
त्यसपछि मैले कास्टिङ गरेर चाहिँ अर्को कास्ट गरेर निकालेको छु।
हजुर हजुर,
अनि यो उहाँ यस्तै यस्तै मूर्तिहरू सुरुमा मास्टर पिस माटोको हुन्छ, अनि यो माटोको मूर्ति बनाइसकेपछि कास्टिङ गरिन्छ, अनि कास्टिङ गरिसकेपछि अनि अर्को मेटेरियलमा बन्ने हो।
ए हजुर हजुर हजुर, ए भनेपछि फाइनल चाहिँ यो पनि सुरुमा बन्नको लागि चाहिँ यही चाहिन्छ।
यो फालिन्छ, यो यही चाहिन्छ। हजुर, हस्।
ए भनेपछि फाइनलसम्म बन्न त यो कतिसम्म खर्च लाग्ला?
यो खर्च त्यस्तै अब त्यस्तै 80-90 हजार जति खर्च लाग्छ।
त्यति खर्च हुन्छ। अब हामी फाइनल कुरा आजको मेन विषयवस्तुमा रहेको कुरा चाहिँ के भनेदेखि र स्वर्गीय रबिन्द्र अधिकारीको मूर्तिको यो अहिले कम्प्लिट भइसकेको छ। तपाईँले पहिला त्यस्तै बनाउनु भएको थियो र अहिले चाहिँ यो रङ रोदन गरेर सम्पूर्ण फाइनल भइसकेको छ र उहाँको यो मूर्ति हेर्नको लागि उहाँको परिवार पनि आएको भन्ने कुरा आइरहेछ। उहाँको परिवारहरू आएर के भन्नुभयो?
उहाँहरूले धन्यवाद दिनुभयो होइन, हामीलाई एउटा पुनर्जन्म दियौ बाबु, स्वर्गमा बास होस् अथवा भौतिक संसारमा नरहे पनि उहाँ जस्तो मान्छे आज हामीहरूलाई तिमीले मूर्ति मार्फत उभ्याइदियौ, त्यसको लागि तिमीले एउटा ठुलो गुण लायो, यो गुण तिर्न सक्दैनौ, सकेअनुसारको सहयोग सम्मान हामी तिमीलाई दिन्छौँ भनेर सान्त्वना दिएर जानुभएको छ।
हजुर हजुर, उहाँहरूको फ्यामिली पनि आएर हेर्नुभयो। सबभन्दा पहिला उहाँले देख्दाखेरि उहाँहरू कस्तो अवस्थामा पुग्नुभयो, हेर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
त्यो प्रतिक्रिया सम्झिँदा अहिले मलाई पनि आँखाबाट आँसु आउँछ होइन। उहाँहरूले जुन खालको एउटा रेस्पोन्स दिनुभयो, पुनर्जन्म दियो बाबु भनेर झम्टेर रुनुभयो, छुट्टिँदा पनि अँगाल पारेर छुट्टिनु भयो होइन। उहाँहरू एकदम रुनुभयो क्या, यति रुनुभयो होइन, खुट्टा समाएर यहाँ ढोगिदिनु भयो, अगरबत्ती बाल्नुभयो होइन।
हजुर,
अनि पुनर्जन्म दियो बाबु तिमीले होइन, हामीलाई अब तिमी हामीसँगै बस्नुपर्छ, तिमीलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो खालको उपलब्धि दियो, तिमीले हाम्रो मान्छेलाई यसरी चिन्यौ भनेर चाहिँ उहाँले एकदम रुएर चाहिँ जानुभयो। यसको लागि अब के भन्ने, म आफूलाई भन्दा पनि आँखाबाट आँसु आउँछ मलाई। त्यो
भनेपछि त्यो अवस्था एउटा चाहिँ एकदमै सम्झिन लायकको अविस्मरणीय क्षण रह्यो।
हजुर सम्झिने लायक हो। उहाँहरूले कमल अधिकारी सर आउनुभयो, उहाँ पनि रुनुभयो, विद्या के अरे बिमला अधिकारी दिदी उहाँकै बहिनी उहाँ आउनुभयो होइन। अनि उहाँले यति झम्टी झम्टी रुनुभयो आफ्नै दाइ जसरी होइन। अब के भन्ने, अब त्यो क्षणै त्यो फरक छ धेरै।
को को आउनुभएको थियो उहाँहरू?
विद्या के अरे रवि कमल अधिकारी सर अनि बिमला अधिकारी म्याम अनि कुमार सर आउनुभएको थियो।
त्यस्तो कुराहरूले गर्दाखेरि तपाईँमा चाहिँ ऊर्जा थपिन्छ कि थपिँदैन?
त्यो कुराले मलाई झन् मैले गरेको काम चाहिँ पर्फेक्ट भएर रहेछ भन्ने जस्तो लाग्यो, मैले बनाएको उपलब्धि भयो जस्तो मलाई लाग्यो। उहाँहरू रुनुभयो, मेरो मन पनि रुएँ, म पनि रुएँ होइन, तर मैले गरेको काम चाहिँ सफल भएर रहेछु भन्ने जस्तो उपलब्धि ठाने मैले, हौसला थपियो, त्यो चाहिँ हो।
हजुर, के छ उहाँले यो किन्ने चाहिँ कुरा गर्नुभएको छ नि,
हौसला। अब उहाँको मूल्य त ठ्याक्कै अब यति उति भन्न पाइन्न, मान्छे किनबेच गर्न मिल्दैन।
तर खर्च त तपाईँको भएको छ नि, कति लगानी भएको छ यसमा?
तर मेरो मेटेरियल अहिले अस्ति अब मेरो ठ्याक्कै मेटेरियल यो मेसिनहरू किन्दा, कलरहरू किन्दा यो सबै मेटेरियल लाएर चाहिँ 3 लाख रुपियाँ ट्याक्कै सकिया अहिले अब।
3 लाख रुपियाँ सकेको छ।
हजुर,
यो के के चाहिन्छ यो बनाउनको लागि, कस्तो कस्तो मेटेरियल चाहिन्छ?
अब यसमा अब मेटेरियलहरू त अब त्यही अब पहिले माटोको मूर्ति बनाउने हो होइन।
हजुर
माटोको मूर्ति बनाइसकेपछि अनि रबरको डाई निकाल्ने हो।
हजुर।
अनि रबरको डाई निकालिसकेपछि त्यो डाईमा चाहिँ हामीहरूले रेजिन, फाइबर, कोबाल्ट क्याटलिसहरू रियाक्सन गरेर चाहिँ बनाउने हो। यो घाम पानीले फरक पर्दैन, सयौँ वर्ष टिक्छ यो।
यो पानी पऱ्यो भने केही फरक पर्दैन, घामले केही फरक पर्दैन।
हजुर, केही फरक पर्दैन। हजुर,
अब यो मूर्ति तपाईँले किन बनाउनु भयो?
उहाँ जस्तो व्यक्ति सबैको क्वेसन यही छ, किन बनाउनु भयो? मैले चाहिँ म के भने जुन व्यक्तिले दुःख पाउँछ त्यो व्यक्तिले नै पीडा थाहा हुने हो। जुन व्यक्ति टुहुरो भयो त्यसलाई टुहुरोको पीडा थाहा हुन्छ। मेरो मम्मी जसरी बुवा मलाई 2 वर्षको छोडेर जाँदाखेरि झन् झम्टी झम्टी रुनुभयो होइन, त्यो अवस्थालाई मैले निहाल्न पाएको थिएँ नजिकबाट र त्यही पीडा मैले उहाँहरूको फ्यामिलीमा देखेँ होइन। उहाँको आत्माले चाहिँ एउटा शान्त पाओस् होइन, एउटा स्वर्गमा बास हो, एउटा आत्मा चाहिँ भौतारी राखेको हुँदा होइन, उहाँहरूको फ्यामिलीहरूलाई चाहिँ मैले एउटा मूर्ति मार्फत ममा भएको एउटा क्षमता उहाँहरूमाझ मैले दिन पाउँदाखेरि होइन, म चाहिँ आफूलाई भाग्यमानी ठाने। मैले पैसासँग कुनै आर्थिक लोभ लालच कुनै यसमा केही नै छैन। कुनै राजनीतिकमा आबद्ध भएर कुनै पार्टीगतलाई मैले तोकेर ऊ त्यस्तो गर्न पनि खोजेँ होइन। उहाँहरूको जुन पारिवारिकमा बिछोड देखियो, मैले चाहिँ एउटा भौतिक संसारमा चाहिँ एउटा मूर्ति मार्फत उभ्याउँछु र उहाँहरूलाई सान्त्वना दिन्छु भनेर चाहिँ मैले बनाएँ।
तपाईँले पनि सानोमा आफू बिछोड भएको कारणले गर्दाखेरि उहाँहरूको परिवारमा एउटा बिछोडपना आएको कारणले गर्दा यस्तो परिवारबाट बिछोड भएको त धेरै व्यक्तिहरू छन् नि त।
धेरै छन्। अब त्यही त अब त्यस्ता परिवारहरूले होइन बनाउन चाहनेहरूले कन्ट्याक्ट गर्दा हुन्छ। 9861579864 मा मलाई डाइरेक्ट कल गरेर आमा बुवा हजुरबुवा आमा नभएका छुट्ने नछुट्ने कोही पनि छैनन् होइन।
हजुर,
उहाँहरूले पनि मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर चाहिँ होइन बाबु बनाइदिनु पऱ्यो, क्षमता अनुसारको म बनाइदिन्छु, माटोकै भए माटोको, ढुङ्गाको भए ढुङ्गाको, मेटल तामा पितल काठको जे भने पनि उनीहरूको क्षमताले भ्याएअनुसारको मूर्ति बनाएर म दिन सक्छु।
यो त तपाईँले आफ्नै चाहिँ स्वत सो इच्छाले बनाउनु भएको नि होइन?
यो स्वत इच्छा, कुनै कसैको दबाब, कसैको रबाब, कसैले भने यत्रो लाखौँ खर्च गरी किन बनाइस् होइन भन्ने जस्तो क्वेसनहरू अब काट्नेहरू धेरै आए, तर मैले त्यो कुनै त्यसको मैले सुनाइ गरेन। मलाई जे काम गर्दा आनन्द लाग्छ म त्यही काम गर्छु होइन। जुन काम गर्दा मलाई आनन्द आउँछ त्यही काम मैले गर्ने हो, कुनै प्राप्तिमुखी काम गर्दिनँ म।
भोलि गएर रबिन्द्र अधिकारी जस्तै अन्य व्यक्तिहरूको पनि यसरी मूर्ति बनाउनु पऱ्यो भने तपाईँ बनाउनुहुन्छ?
हजुर, बनाउँछु। मैले प्लान स्वइच्छाले जस्ता मैले सोचेको
सो इच्छाले बनाउनुहुन्छ? उहाँले नभनिकन जो तपाईँले एउटा राष्ट्रिय व्यक्तिको हिसाबले बनाउनु भएको छ, अन्य त्यस्तै व्यक्तिहरू चुनेर आफ्नो स्वेच्छाले बनाउनुहुन्छ?
म जस्तै अब देशको लागि राम्रो गरिराखेका होइन, देशको लागि एउटा सकारात्मक बाटोमा दौडाइराखेका देशका एउटा ऐतिहासिक व्यक्तिहरू धेरै मान्छे छन्। अहिले व्यक्तिगत नाउँ तोक्दा फेरि अप्ठ्यारो हुन्छ होइन।
हजुर, यी कुराहरू भइहाल्यो। उहाँको परिवारसँगको पनि भेट भयो। तपाईँले एउटा मूर्ति मार्फत उहाँहरूमा एउटा चाहिँ ज्वलन्त एउटा व्यक्ति नै देखे जसरी चाहिँ उहाँहरूलाई जुन किसिमको चाहिँ तपाईँले बनाएर देखाइदिनु भयो, त्यसको लागि पनि हामी तपाईँप्रति धेरै नै आभार प्रकट गर्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब हामी यी कुराहरू गरिसके पछाडि तपाईँको थोरै सङ्घर्षको कुराकानी को मैले फेरि जोड्न चाहेँ। तपाईँले 3 लाख आफ्नो खर्च गरेर चाहिँ यो लगानीमा, मेरो आफ्नै लगानीमा बनाएँ भनेर भन्नुभयो। तपाईँ आफै पनि एउटा साँघुरो कोठामा बसिरहनु भएको छ, अब त्यही अनुसारको मेन्टेन पनि गरिरहनु भएको होला। अब तपाईँले चाहनुभएको भए त्यो 3 लाख रुपियाँ आफ्नो व्यक्तिगतको लागि, आफ्नो व्यक्तित्वलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँले खर्च गर्न सक्नुहुन्थ्यो होला, त्यो चाहिँ किन गर्नु भएन?
ममा कुनै स्वार्थ, घमण्ड, अहमता भन्ने छँदै छैन होइन।
हजुर
पैसाले सबै कुरा किन्न पनि सकिन्न होइन।
हजुर
कसैलाई मैले एक छाक नखाएर एक रात नसुतेर कसैको जीवन अथवा कसैको आत्मा शान्ति पाउँछ भने मैले त्यो काम किन नगर्ने भन्ने कुरा हो। मैले उहाँको आत्माले शान्ति पाओस् र बिछोड परिवारलाई चाहिँ एउटा सान्त्वना स्वरूप मैले दिन पाऊँ। 3 लाख रुपियाँ मैले लगानी लाएँ होइन, मैले अहिले ऋणै ब्याजै तिरिराखेको छु यसको लागि होइन।
हजुर हजुर। भनेपछि ऋण लिएर ब्याज तिरिरहनु भएको छ।
हजुर, ऋण तिरेर अहिले ब्याज तिरिराखेको छु।
हजुर
अब त्यो भगवान्ले हेर्नुहुन्छ होला होइन, अब जसरी भए पनि सल्भ गर्छु होला होइन। र पनि मैले चाहिँ कुनै काम यो आर्ट क्षेत्रमा यत्रो पेन्टिङ देख्नुभयो, अव्यवस्थित तरिकाले एउटा साँघुरो कोठामा जसरी यो ग्यादरिङ अवस्थामा मैले राखिराखेको छु, राख्ने ठाउँ छैन, भाडा तिरेर जेनतेन एक छाक खाएर यो अवस्थामा छु।
हजुर हजुर हजुर।
यो अवस्थामा मलाई सरकारले अथवा सबैले होइन सकारात्मक हिसाबले सहयोग गरिदिए भए सजिलो हुन्थ्यो होइन।
भनेपछि सहयोग गर्नको अपेक्षा।
हजुर, त्यो परिस्थितिमा मैले प्राप्तिको लागि काम गरेकै होइन। एक त म प्रोसेसमा आनन्द लाएँ, उहाँलाई मैले बनाउँदाखेरि मेरो यादमा आइराख्नुभयो।
हजुर
म उहाँको मूर्ति बनाउँदाखेरि एकदम चुर्लुम्म डुबेर आनन्द लिएँ।
हजुर।
मलाई एक महिना जति मलाई यस्तो आनन्द आयो उहाँको मूर्ति बनाउँदा, उहाँको आत्मीले शान्त पाएको जस्तो अनुभूति भयो र मैले मूर्ति बनाएँ। र सहयोग गर्नुहुन्छ होला भन्ने आश छ। सबै आम दर्शकहरूले हेरिदिनुहुन्छ, माया गर्नुभएको छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अब यहाँ कसरी आफ्नो दैनिकी चलिरहेछ तपाईँको?
दैनिकी अब म एउटा स्कुल पढाउँछु, त्यही स्कुलबाट आएको स्यालेरीले कोठा भाडा तिर्ने हो, अनि थोरै बचेको पैसा यही मूर्तिमा लगानी लाउने हो।
हजुर हजुर।
अरू आम्दानीको स्रोत त्यस्तो धेरै केही नै छैन।
भनेपछि स्कुलमा के यही मूर्ति सम्बन्धी पढाउनुहुन्छ, चित्रकला सम्बन्धी, आर्ट सम्बन्धी पढाउनुहुन्छ?
हजुर, यही आर्ट सम्बन्धी पढाउने हो। हजुर।
अब तपाईँको भविष्यको लक्ष्य उद्देश्य चाहिँ के छ? एउटा व्यावसायिक रूपमा अगाडि बढ्छु भन्ने पनि सोच होला नि तपाईँको?
मलाई सरकारले हेर्दै भने अब यो कोठाभित्र खुम्चेर बसेर त कुनै पनि एउटा लक्ष्य उद्देश्य पुरा गर्न सकिन्न।
हजुर
जबसम्म मैले एउटा झुप्रो यो कोठा छोडेर बाहिर फिल्डमा नाचेर काम गर्न सक्दिनँ तबसम्म कुनै एउटा पुरा गर्न नसक्ने अवस्थामा छु म। यहाँ काम गर्नलाई कम्फर्टेबल नै ठाउँ छैन। र अब एउटा भोलि गएर देशमा परिवर्तन गर्ने खालका नेताहरूदेखि लिएर हरेक व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको मूर्ति पनि बनाउँछु म। र विभिन्न देश विदेशमा रहनुभएका होइन, हरेक सकारात्मक हिसाबले चाहिँ सपोर्ट गरिराख्ने धेरै मान्छेहरू छन् यहाँ। नाउँ अहिले व्यक्तिगत तोक्दा अप्ठ्यारो हुन्छ होइन, उहाँहरूको मूर्ति म चाँडै बनाएर चाहिँ एक्जिबिसन गर्छु भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर। जस्तै तपाईँले सरकारी पक्षहरूबाट सहयोग होस् भन्ने जुन आशा राख्नुभएको छ, यदि उहाँहरूबाट सहयोग भएन भनेदेखि तपाईँ आफै चाहिँ अगाडि बढ्ने भन्ने सोच्नुभएको छ कि छैन?
त्यो फ्रस्ट्रेट, त्यो डिप्रेसन, त्यो खालको बेचिएन अथवा यो भएन भनेर म हरेस खाने त चान्सै भएन।
हजुर
एक मुठी सास रहन्जेलसम्म मैले काम गर्ने हो यसमा। मलाई कुनै प्राप्ति नभए पनि फरक पर्दैन होइन।
हजुर।
जहाँ इच्छा त्यहाँ उपाय, अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ। म पनि त्यसरी छटपटी राखेको छु। पक्कै पनि दैवले अरूले नजुटे दैवले त हेर्नुहुन्छ होला होइन।
तपाईँले बचपनदेखि नै मूर्ति कोर्न थाल्नुभयो, त्यस पछाडि एसएलसी दिइसकेपछि काठमाडौँ आउनुभयो, अहिलेसम्मको कार्य हेर्दाखेरि तपाईँले के प्राप्ति हासिल गरे जस्तो लाग्छ?
मेन त आम दर्शकहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। उहाँहरूको माया मलाई लाखौँ लाखभन्दा धेरै बहुमूल्य छ। जुन हजुरहरू आइदिनु भयो दुई दुईचोटि होइन, त्यस्तै अरू मिडियाहरू आउनुभयो। अहिले आम दर्शकहरूले महेन्द्र पुन मूर्तिकार भनेर चिनिदिनु भयो, त्यो उपलब्धि लाग्यो। र बाँकी बिस्तारै अब आफूलाई काम गर्दै जाँदाखेरि उहाँ जस्ता व्यक्तित्वहरूको मूर्ति बनाउन पाएँ होइन। अलिकति राजनीतिक स्तरका हाइएस्ट अलिकति ठुला उच्च स्तरमा रहेका व्यक्तिहरूसँग हात जोडेर त बोल्न पाउने स्थिति पाएँ नि त मैले। पहिले त अब ठाडो नजरले हेर्न सकिन्थेन, बोल्न सकिन्थेन। अहिले त्यो खालको एउटा सबैसँग रिलेसन राख्ने एउटा अपर्च्युनिटी मूर्तिले चाहिँ मलाई उपलब्धि गरायो जस्तो मलाई लाग्छ।
के गुमाए जस्तो लाग्छ?
मैले यो गुमाउन त अब मैले अब यत्रो काम गरेँ होइन, यत्रो सफलता हासिल गरेँ, मेरो लागि कसैको लागि असफल भए पनि मेरो लागि सफल भयो जस्तो लाग्छ। तर मैले यो सफल मेरो बुवालाई देखाउन सकिनँ, त्यो चाहिँ गुमाएँ जस्तो लाग्छ मलाई।
भनेपछि आज बुवा हुनु भइदिएको भएदेखि सायद आफ्नो सफलताहरू देख्नुहुन्थ्यो भन्ने लाग्छ।
त्यो एकदमै अहिले अब बुवाको कुरा गर्दा नै आँखाबाट आँसु आउँछ होइन। अब यो सफलताहरू बुवालाई देखाउन सकेन मैले, त्यही चाहिँ गुमाए जस्तो लाग्छ मलाई।
ठिक छ, अब के भन्न चाहनुहुन्छ अन्त्यमा जति पनि दर्शकहरू हेरेर?
आम दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पिएनपी मिडिया हेरेर होइन, हरेक मिडियाहरूबाट मलाई माया गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। आर्थिक नभए पनि मानसिक हिसाबले ऊर्जा एउटा सकारात्मक समालोचनात्मक कमेन्ट गरिदिनुहोस्। हामी जस्ता टुहुरो गरिब कोठामा यसरी खुम्चिएर बसिराख्दाखेरि गर्वमा तुने अवस्था छ, यसैलाई माथि उकालिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरेर चाहिँ हामीलाई सहयोग गरिदिनुहोस्। आम दर्शकहरूलाई म यही भन्न चाहन्छु।
जस्तो मैले एउटा बिचमा फेरि एउटा प्रश्न जोड्न चाहेँ, तपाईँ चाहिँ अब यो यस्तो दुःखहरू गरिरहँदाखेरि चाहिँ मलाई विदेशतिर जाउँ भन्ने सोच आयो क्या?
मैले विदेशको सपना सोचेकै छैन। मैले जन्मेको दिनदेखि जब म 5 वर्षको हुँदाखेरि एक ठाउँमा गएको थिएँ, त्यहाँ मूर्ति देखेँ, म झस्किएँ। झस्किसकेपछि मम्मीलाई सोधेँ त्यो के हो भन्दा मूर्ति भन्नुभयो। त्यहाँबाट म 5 वर्ष हुँदा सरप्राइज भएँ। त्यसपछि मैले मूर्तिकार बन्छु र म इतिहासमा चाहिँ ठुलो मूर्तिकार बन्छु भनेर माटो खेलाएँ। मम्मीले धुलो मुचिराख्नुहुन्थ्यो, त्यो धुलो खेलाएँ। त्यसपछि बिस्तारै आएर त्यहीका मूर्तिहरू बनाउँदै बनाउँदै एसएलसीभन्दा अगाडि ट्रेडिसनल मूर्तिहरू धेरै बनाएँ। र आज यी मूर्तिहरू बनाउँदा म हरेक ठाउँ ठाउँमा हरेक पाइला पाइलामा सफल हुँदा मैले कहिल्यै सोचेन विदेश जान्छु, पैसा कमाउँछु, जहाँ इच्छा त्यहाँ उपाय। मैले आज यो काम गरेँ र म आज सफल भएको जस्तो मलाई अनुभव हुन्छ।
तपाईँले यो आफूलाई चर्चा कमाउनको लागि, चर्चा पाउनको लागि मात्र गर्नुभयो अथवा यसलाई चाहिँ आगामी दिनमा चाहिँ व्यावसायिक रूपमा अझ अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ?
मैले आर्थिक हिसाबमा पैसा कमाउला भनेर यो क्षेत्रमा लागेकै होइन म।
हजुर।
कतिपय नाउँ कमाउँदा कमाउँदा आर्थिक सहयोग र भनौँ न अर्डरहरू नआउने होइन, आउँछ। बिस्तारै सबै काम प्राप्तिमुखी पनि हुँदैन कलाकारी क्षेत्रमा।
केही प्रोसेसमा रमाउनु पर्ने काम हुन्छ र म केही समय प्रोसेसमा रमाएको छु र प्राप्ति हुन पनि सक्छ, नहुन पनि सक्छ र भएन भनेर फ्रस्ट्रेट भएर चाहिँ विदेशै जानुपर्ने त्यस्तो केही छैन। एक मुठी सास रहन्जेलसम्म मूर्ति कुद्छु, यो चाहिँ मेरो वचन हो। र आम सर्वहारा जनताहरू आटो ढिँडो खाएर हामी जस्तै टुरो पिछडिएका ठाउँहरू जस्तै हरेक 76-75 जिल्लामा चाहिँ कलाकारी सिक्ने एउटा उद्देश्य लिएका हरेक युवाहरू छन्, तिनीहरूलाई सिक्ने खालको एउटा स्कुल, पाठ्यशाला, कलेज, क्याम्पस खोल्छु भनेर अठोट लाएर आज म 7वटा बोर्डिङ स्कुल यही काठमाडौँमा पढाइराखेको छु। 7वटा बोर्डिङ स्कुल पढाइराख्दा मलाई आफूलाई गर्व लाग्छ। हामीले त पढ्न पाएनौँ, अहिले पढ्ने खालको इन्भाइरोमेन्ट क्रिएट हुँदैछ र भोलि गएर यस्तै खालको 75-76 जिल्लामा चाहिँ मैले एउटा पाठशाला खोल्न सकेँ भने त्यो पनि एउटा उपलब्धि म ठान्छु।
ठिक छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको जुन पनि यो कला छ धेरैभन्दा धेरै व्यक्तिहरूले तपाईँलाई रुचाउन्, मन पराउन् र सहयोग पनि गराउन् र आगामी सफलताको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। समयको लागि धेरै धेरै धन्यवाद।
हस्, PNP media हजुरलाई पनि सम्पूर्णलाई मेरो आत्मादेखि धन्यवाद। हस्।